जाँदैन। ला गाह्रो भइगएछ नि।
उताबाट छ त बाटो, त्यो यहाँ पर थाहा छ?
त्यो
बाटो बन्द छ ले, ठाउँ देख्नुभएको?
हजुर हजुर।
वहाँदेखि उता जानु, त्यहाँबाट तल्लो रोडमा पुग्छ।
धन्यवाद तपाईँहरूलाई।
कहाँबाट आउनुभएको त?
आउनु त नजिकैबाट हो कि। ला यहीँबाट छनु चाहिँ छ। ए
बाटो बन्ददेखि उता जानुपर्छ।
हजुर।
त्यहाँबाट तल ललितको घरबाट त्यो
ए ललित। हजुर। यस्तो त हुन्छ त हो, अब फर्किनु परेन त। धन्न यता अर्को बाटो रहेछ नि हो। छ्या, मान्छेहरूलाई चाहिँ के भन्नु, केटी केटीको धन्यवाद भन्नु नमिल्ने। दर्शन भ्लगमा सबैलाई स्वागत छ। आज चाहिँ बिहानै फिकल जानु पऱ्यो नि त गाइस, अनि त्यही भएर यसो फिकलसम्मको बनाइदिउँ भनेर बनाइदिएको भ्लग। के हो, बाइक पनि कुद्दैन होइन, कुदाउनु सकिँदैन, बाटोहरू यता खाल्टा खुल्टी ज्यादा भएकोले।
Hey channel, welcome to my guys.
माथि सबैजनाले हेरेर हाँसिरहेको छ होइन है, के गरेको होला यस्तो के गरेको। दामी छ यता चाहिँ बाटोहरू चाहिँ भुइँ है, यता लानुपर्छ, घरि उँधो लानुपर्छ। त्यही हो, त्यही हो क्या। फिकलसम्म भन्दा पनि अलिक तलबाट त राम्रो बाटो छ हेरेर। एक्कासी बिहानै होइन, मैले त मुख पनि राम्रोसँग धोएको छैन हौ। यहाँबाट चाहिँ रहेछ नि त बाटो, दुई बाटो रहेछ, हिँडेको छैन कहिले म त। यस दामी छ दामी। यस भाइ के छ, ठिक छ? भाइले चिनेन क्या हो, दर्शनलाई चिनेन क्या हो भाइहरूले। गाडीहरू त अघि गए जस्तो छ त हौ यताबाट। है धुलोले बाइक पनि कुहिसक्यो, नधुको पनि भुइँ के हो गाइस यस्तो ला के हुन्छ हौ। घरिघरि घरिघरि ऐसा होता है, कुछ बात नहीं है। ठुलो गियरमा थियो नि त, अनि पिकअप टुटेको मात्र हो, रेस नपुगेको मात्र भन्छ यसलाई। अब क्या सही छ यार तल, बबाल बबाल। भन्दा पनि क्यामेरामा चाहिँ आएन, आओस् किन आउँछ, कुछ बात नहीं। बाटोको आइदियोस् धन्यवाद। नयाँ स्टाइलको मोबाइल राख तलिरहेको यस्तो दुःख गरिरहेको छु, कमेन्ट लाइक चाहिँ आउनु पर्यो। यस्तो रुगामार्गी लागिरहेछ, दाजुले गाडी बोकेर आउनुहुँदैछ, केही छैन। यताबाट त बाटो त अनि सही तल पिचरोड देखिरहेछ। अब एमआरबीहरू जस्तो भए पो होइन, बाइकहरू पनि त्यस्तै कुदाउनु नि मजा आउँछ भन्दा अब यहाँ चाहिँ गाह्रो बनाएछ हौ गाइस। के हो यार यो बाटो भाला कसरी चाहिँ कुदाउँछ क्या गाडी, बाइक त यति गाह्रो हुन्छ। उफार्नु उफार्दै उफार्दैन त हौ। केही छैन यस्तै हो। कहाँबाट आउनुभएको भाइ भन्नुहुँदै थियो, भनिनँ नि मैले, नजिकैबाट भने सक्यो होइन। यहाँ यहाँ त्यहाँ भनिरहँदा त अब। यस भाइ गाइस, बाटो पिच भेट्यो। र पनि कस्तो यार, अब त बाइक पनि बिहानै भएर हो क्या हौ, यस्तो साइलेन्सर दुलो परेको छ नि त गाइस, त्यही भएर यस्तो धुलो पराएको हो, माइन्ड नगर्नु होला। भिडियोमा हेऱ्यो भने लास्ट लाग्यो भाइ दाइहरूसँग बोल्नुमा, भरे पिल्ला भयो भने त छैन छैन। ल जय माता दी। किन्नु गएको नि त, अनि अब त्यही सौदा किन्नु गएको 1000 रुपियाँ मात्रै दियो कि, अब तेल हाल्ने पनि छैन, गएर अब यसो खानु पऱ्यो नि त चिया सिया, अब अरू चल्दैन हो। हो त्यत्तिकै भएर फर्किएको। अब यसो गर्लफ्रेन्डहरू चाहिँ नभएकै राम्रो है गाइस होइन, अब न त सपिङ गरिदिनु पर्थ्यो, केही किन्नु माग्थ्यो होइन, अब छैन हाम्रो त सिङ्गल मान्छे। त्यही यसो भ्लग बनायो, त्यही पनि हावामा कुद्यो बस्यो, त्यस्तै मात्र हो गाइस। यहाँ पाण्डव खोला आइपुग्यो। अब यता चाहिँ बिस्तारै लानुपर्छ क्या, स्कुल बसहरू आइरहेको हुन्छ क्या बिहान यहाँ, अब स्कुलहरू हुन्छ नि त, ढोडे किलोमिटर छ। अनि यो ढोडे भन्ने ठाउँमा चाहिँ अब त्यसपछि अब स्कुल फिक्कल जानेहरू होइन, बसहरू आइरहेको हुन्छ। अनि गोलाइतिर चाहिँ एकदम क्या होस गर्नुपर्छ, धेरैजनाको एक्सिडेन्ट परिसकेको हो नि त यता। अब त्यत्रो थाहा भइ भए पनि अब त्यस्तो त गर्नु भएन। हाम्रो फिक्कल आइपुगिगयो, 10-15 मिनटमा मजाले पुगिन्छ फिक्कल। अब फिक्कलमा गएर यसो भिडियो बनाऊँ भने सकिँदैन, अब हामीको त लाजै हुन्छ नि त। यहाँ अब एकछिन म यहाँ विश्राम हानिदिउँ भनेको। बब्बाल है, बब्बाल रमाइलो भयो। सबले रियाक्सन त के छ बरभोटेतिर छ भने चाहिँ छ, नभए चाहिँ नहुनुपर्ने यता चाहिँ। अघि होइन यताबाट आएको भए चाहिँ म यत्रो घुम्नु पर्थेन क्या, म सिधै यहाँ निक्लिन्थेँ। कति त थिएन यहाँदेखि, कस्तो उकालो जानुपर्छ मेरो घर जाने बाटो चाहिँ। अझै यो बिहान बिहानै अब कस्तो रमाइलो भइरहेछ। चिसोमा पनि अब कोही बेला घुम्नु पऱ्यो नि त हौ बाइक। घरमा घाँस मात्र काटेर हुँदैन, नभए घरमा भएको बेला घाँस कटाइ भइगयो हुन्थ्यो। तर यो खोकी चाहिँ माछालाई यस्तो टाइममा आइदिनु पर्ने हौ। ल बब्बाल मजा दिइरहेछ। आस्ते आस्ते, यस्तो कस्तो गोलाइ नै पुग्दैन क्या यो बाइकहरूले चाहिँ। गोलाइ त पुग्थ्यो होला कुदाउनु नजाने